कमाएर धन सम्पत्ति कहिल्यै पनि पुग्दैन, अहंकारी झुक्दै झुक्दैन। कमाएर धन सम्पत्ति कहिल्यै पनि पुग्दैन, अहंकारी झुक्दै झुक्दैन, अहंकारी झुक्दै झुक्दैन। कमाएर धन सम्पत्ति कहिल्यै पनि पुग्दैन, अहंकारी बोलो सच्चिदानंद भगवान को दुर्गा भगवती माता को
जय हो, जय जय।
छैटौं दिवसको सन्ध्याकालीन सप्ताहमा छौँ। आज कात्यायनी देवीको दिन, देवीको रूपमा पूजिने हामीले दिन। अब यसै गर्दै गर्दै हामी सप्तम, अष्टमी, नवमीको बिहान त हामी साङ्गता नै गर्नुपर्ने हुन्छ। अब यतापट्टि दुर्गा माताले, माथिपट्टि बस्ने दुर्गा माताले अब मेरो दरबार छिट्टै बन्ने भयो भनेर तपाईँ हामीलाई हेर्नु भएको छ। चिटिक्कको एउटा मन्दिर बनाउने हाम्रो उद्देश्य छ। त्यो अवश्यमेव तपाईँ हामीले चाहेर मात्रै हुँदैन, उही भगवती माताको कृपाले मात्रै सम्भव छ भन्दै अब म वडाध्यक्षज्यू आदरणीय जनप्रतिनिधि तुलसी प्रसाद रिजाल, धर्म आत्रेय सर, सूर्य सर लगायतलाई, गुरुलाई र सम्पूर्ण कलाकारलाई माला लगाइदिने हुनको लागि हार्दिक अनुरोध गर्दछु। कुमारगढीमा पनि माताजीको स्थापना गरिएको छ, शङ्करपुरमा पनि। र यो मौसमले पनि अलिकति हामीलाई धान स्याहार्ने बेला कामले गर्दाखेरि दिउँसोमा उपस्थिति कम छ, त्यही भएर साँझमा अलिकति समय लम्ब्याएर हामीले कथा प्रवचन, सत्सङ्ग र सम्मानको कार्यक्रम सम्पूर्ण गर्दैछौँ। अब म धेरै नबोलिकन, विलम्ब नगरिकन यहाँ केही दानवीर दाताहरूको सम्मान आएको छ पनि प्रदान गर्नुभएको छ। नगदका रूपमा रु 1105 प्रदान गर्नुभएको छ। तुलसा पाण्डेज्यूलाई म अगाडि मञ्चमा आइदिई गुरुको हातबाट म रामनामी र टीका ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुनः यहाँ म विलम्ब नगरिकन नाम उद्घोष गर्न गएँ। आदरणीय व्यक्तित्व भगवती ज्ञावली हुनुहुन्छ। भगवानको परम भक्ति भगवती ज्ञावलीज्यूबाट धान 6 पाथी धान प्रदान गर्नुभएको छ भने चामल 2 केजी प्रदान गर्नुभएको छ। उहाँको नगद आउने क्रम जारी नै छ। र यसै गरी मेनका पौडेलज्यूबाट रु 1105 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान भाव व्यक्त गरिदिन अनुरोध गर्दछु। मेनका पौडेलज्यूलाई 1105 नगदको साथमा 5 पाथी धान र 2 पाथी चामल प्रदान गर्नुभएको छ। उहाँ मेनुका पौडेलज्यूलाई यस ज्ञान मञ्चमा आई गुरुको हातबाट टीका र रामनामी ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुनः चन्द्रकुमारी पाण्डेज्यूबाट आजको प्रसादको लागि सम्पूर्ण जति पनि लाग्छ सुजीको व्यवस्था, तेल, चिनीको व्यवस्था गर्नुभएको छ। चन्द्रकुमारी पाण्डे अत्यन्तै यो यज्ञ सफलताको लागि घनीभूत रूपमा लाग्नु भएको छ। माताजीलाई दुर्गा माताको आशीर्वाद सदा सर्वदा मिल्नेछ। यति बेला हाम्रो माझमा अत्यन्तै खुसीको खबर आएको छ। अझै थप गर्ने उहाँले सरसल्लाह गर्दै हुनुहुन्छ भने अहिले प्रथम चरणमा शङ्कर जयसवाल, जसले यस बाँसगढी क्षेत्रलाई कर्मथलो बनाउँदै आउनुभएको थुप्रै वर्ष भएको छ, अत्यन्तै मिहिनेती पनि हुनुहुन्छ, भगवान दुर्गा माताको परम भक्त। अहिले प्रथम चरणको लागि रु 11,505 साथमा मन्दिर निर्माण गर्ने बेलामा 100 बोरा सिमेन्ट बोल्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो प्रथम चरणको लागि माताको मुहार हेर्ने त बाँकी छँदैछ कि कसो? जय हो। तारा प्रसाद नेउपाने ज्यूबाट 10 पाथी धान र 2 पाथी चामल प्रदान गर्नुभएको छ। यसै गरी कृष्ण विकज्यू बघा निवासी हुनुहुन्छ, उहाँले 8 पाथी धान प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी तिलक राम अधिकारी हुनुहुन्छ अधिकारी परिवारबाट। यसै गरी दुर्गा अधिकारी, हरि अधिकारी, सुमित्रा अधिकारी, श्रीधर अधिकारी, कमला अधिकारी, मोहन, सुमन, सक्षम अधिकारी, यस अधिकारी परिवारबाट संयुक्त रूपमा यस यज्ञलाई आजीवन सदस्य बन्ने हेतुले रु 11,005 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान भाव व्यक्त गर्नु उहाँलाई, यो अधिकारी परिवारलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। दिलाराम बेलबासेज्यूबाट यस यज्ञ सफलताको लागि प्रथम चरणमा रु 5155 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। दिलाराम बेलबासेज्यूलाई सम्मान गर्नको लागि सम्मान पत्र तयार भइसकेको हामीलाई जानकारी भएको छ भने उहाँलाई सम्मानका लागि अगाडि आउन अनुरोध गर्दछु। र साथमा जति पनि एकमुष्ट रूपमा दान गर्नुभएको छ, दान दिने दाताहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। एकमुष्ट रूपमा नचाउनका निमित्त जय हो। दानवीरको भजन गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दान पुण्य आजै नै गर्नु, भोलिको भर कति नै नगर। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपर। आहै भोलिको भर कति नै नपर, ए भोलिको भर कति नै नपर। हरि हातमा काम मुखमा राम, कर्मले नै धर्म हुन्छ यो कुरालाई जाने। हातमा काम मुखमा राम, दिन दुखीको सेवा गर्नु आफू जस्तै माने। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो धाम। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो धाम। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो। हरि बोल। बोल सच्चिदानन्द भगवानको। हातमा काम मुखमा राम, घमण्ड र अहङ्कार केलाई गर्नु छ र। हातमा काम मुखमा राम, मरिजाने देह सम्झी प्रभुकै भर पर। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो धाम। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो धाम। हातमा काम मुखमा राम, जपेर जाउँ है प्रभुको त्यो। बोल सच्चिदानन्द भगवानको, दुर्गा भगवती माताको।
श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृचरण कमलेभ्यो नमः। वर्णानां अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरौ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। बोलो सच्चिदानंद भगवान को, जगदम्बिका भगवती माता को, श्रीमद् देवी भागवत ज्ञान यज्ञ को जय जय श्री राधे। परम मंगलमय भगवती स्वरूपा श्रीमद् देवी भागवतको यस ज्ञान यज्ञमा हामी उपस्थित भएका छौँ। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी छैटौं दिवसको सन्ध्याकालीन भजन सत्संग सत्रमा हामी उपस्थित भएका छौँ। आउँ केही क्षण भगवान नाम संकीर्तनको आश्रय लिँदै छोटकरीमा भगवती माताको केही सत्संग श्रवण गर्दै आजको भजन सन्ध्यालाई पनि हामी अगाडि बढाउनेछौँ भन्दै आउनुहोस् केही क्षण भगवान नाम संकीर्तन। हरि श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी,
हरे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हरि श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री राधे। हे नाथ मेरो यही प्रार्थना छ, हे
हे
भई दिन रात गाउँ
निष्काम भई दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरि हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
राम राम
हरे हरे, कृष्ण कृष्ण हरे हरे,
राम राम हरे हरे।
बोलो राधा सर्वेश्वर भगवान को, जगत जननी भगवती माता को
जय हो।
शौनकादि ऋषिहरू पवित्र पावन क्षेत्रमा, नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा भगवतीका अनेक कथाहरू श्रवण गर्दै गर्दै सूतजी समक्ष प्रश्न सोध्नुहुन्छ कि हे सुखदेव, हे सूतजी महाराज, हामीलाई बताइदिनुहोस् भगवती माता कसरी प्रसन्न हुनुहुन्छ, कसरी पूजा गर्यो भने, कसरी जप गर्यो भने भगवती माता छिटोभन्दा छिटो प्रसन्न हुनुहुन्छ। भगवती माताले कृपा गर्नुभएको थियो। एउटा हामीले ऐम बीजको मन्त्रको कथा सुनिसकेका छौँ। यहाँ क्लीम नाम गरेको बीज मन्त्र जो भगवती माताको मन्त्रमा सबैभन्दा अगाडि आउँछ, ऐम ह्रीम क्लीम। यीमध्ये ऐम शब्दको उच्चारण गर्नाले नै भगवतीले अनुकम्पा गरेर मूर्ख बुद्धि भएका उतथ्यलाई परम विद्वान बनाइदिनु भएको थियो। यस्तै गरी कोसल नाम गरेको देशमा सूर्यवंशी राजा थिए ध्रुवसन्धि। ती राजाका दुईटा पत्नीहरू थिए। दुईटा पत्नीहरू थिए। राजा एक दिन शिकार खेल्न भनेर जंगलमा जाँदा सिंहको आक्रमणबाट राजाको मृत्यु भयो। दुईजना रानीबाट एक एकजना छोरा जन्मिएका थिए। दुवै रानीका पिताजीहरू आए। पिताजीहरू आएर आफ्नो नातिलाई राज्य दिलाउनको लागि भनेर आए। जो जेठी रानी थिइन् मनोरमा, कान्छी रानी थिइन् लीलावती। मनोरमाको गर्भबाट सुदर्शन नाम गरेका राजकुमार जन्मिएका थिए र लीलावतीको गर्भबाट शत्रुजित नाम गरेका राजकुमार जन्मिएका थिए। दुवैका पिताजीहरू आउनुभयो, किनकि मेरो नातिलाई आफ्नो छोरीको कोखबाट जन्मिएको पुत्रलाई राज्य दिनेछु भनेर। जेठी रानी हुनुहुन्थ्यो मनोरमा। मनोरमाको गर्भबाट जन्मिएका सुदर्शन राज्य गर्नको लागि अति लायक थिए, धीर बुद्धि भएका थिए, उद्विग्न चित्त थिएन, अति राम्रो सुन्दर स्वभावका थिए। कान्छी रानी लीलावतीको गर्भबाट जन्मिएका पुत्र अलि चञ्चल पनि थिए, अनि त्यसपछि बनावटी कुरा बनाउन धेरै सिपालु थिए। दुवैजना रानीहरूको पिताजीहरूको एक आपसमा झगडा पर्यो। त्यही झगडामा पर्दै थियो, त्यही बेलामा बाहिरबाट सैनिकहरूले आक्रमण गरे र मनोरमा जो जेठी रानीको पिता थिए वीरसेन, उनले त्यही युद्धमा नै प्राण त्यागे। प्राण त्यागिसकेपछि अब हाम्रो केही लाग्दैन भन्ने सोचेर मनोरमा दरबार छोडेर निक्लिन् जेठी रानी। गएर गुरुको आश्रय लिएर भरद्वाज ऋषिको आश्रममा गएर बसिन्। त्यही भरद्वाज ऋषिले नै त्यही राजकुमारलाई धेरै व्रतबन्ध आदि संस्कार गराइदिनु भयो, अनेक अनेक वेद शास्त्रको उपदेश दिनुभयो र उनले भगवती माताको उपासना गर्न लागे। क्लीम बीज मन्त्रको उपासना गर्दा गर्दै एक दिनको कुरा हो, ऋषिले आशीर्वाद दिनुभयो, बाबु तिमी कोसल देशको नरेश बन्नेछौ, राजा बन्नेछौ भन्ने आशीर्वाद दिनुभएको थियो। तर यो कसरी सम्भव छ गुरुदेव? एक दिनको कुरा हो, घुम्दै घुम्दै एकजना ब्राह्मण देवता आउनुभएको थियो। ब्राह्मण देवता आइसकेपछि उहाँले विचार गर्नुभयो कि हाम्रो राजाको पुत्री जो छन् अर्कै देशबाट, ती राजाको पुत्री जसको नाम हो शशिकला, ती शशिकलालाई यी राजकुमारको विवाह गरिदिनु पाए बहुत सुन्दर हुन्थ्यो, यिनीहरूको जोडी यति राम्रो हुन्थ्यो भन्ने सोच्नु भएको थियो। शशिकलालाई गएर ती ब्राह्मण देवताले सुदर्शनको वर्णन विस्तार गर्नुभयो। उनले पनि देवीको उपासना गरिन् र फलतः यी दुवैको विवाह उत्सव हुने तयारी भयो। स्वयंवरको लागि धेरै देशबाट राजकुमारहरू आएका थिए। स्वयं शत्रुजित पनि त्यहाँ कन्यादान लिन भनेर गएको थियो। अनि शशिकलाले हृदयदेखि नै सुदर्शनलाई मन पराएको कारणले गर्दा कसैलाई थाहा नदिई रातारात विवाह गरे। यो सुनेपछि त्यहाँ झै झगडा उत्पन्न भयो। भगवती माताको कृपाबाट सुदर्शनले सारा अन्य अन्य शत्रुहरूलाई परास्त गरे र आफ्नै भाइलाई पनि परास्त गरेर आफ्नो राज्य सुसम्पन्न भयो। कि जो दुखी व्यक्ति छ, हामीलाई सानो चोट लाग्यो भने पनि हामी रुँदै रुँदै, सानो बच्चालाई चोट लाग्यो भने कहाँ जान्छ भन्दा सबैभन्दा नजिकको नाता हो आमा। आमासँग पुकार गर्नको लागि जान्छ। हामी सबैको यो जगतकै जननी भनेको भगवती माता हुनुहुन्छ कि उहाँको शरणमा जो व्यक्ति पर्छ उसले सर्वस्व प्राप्त गर्दछ। कि सानो बालकलाई ऊ जसरी पनि आमाको कोख चाहन्छ, चाहे आमा मैली धुलो टाँसिएको अथवा धुलै हिलै भएर आए तापनि त्यो बालकले अन्त कहीँ पनि रोज्दैन, त्यही हिलै हिलो भएको शरीरमा भए पनि आफ्नो आमाको काख रोज्दछ। त्यसै गरी हामी पनि भगवती माताको अनुसरण गर्न गयौँ भनेदेखि भगवती माताले आफ्नो न्यानो काख हामीलाई प्रदान गर्नुहुन्छ। आज सुदर्शन अति प्रसन्न भए, हे जगदम्बा भगवती माता, हजुर सिवाय अरू कोही पनि छैन यो संसारमा मेरो रक्षा गर्ने। पिताजीलाई मैले राम्रोसँग बेहोर्न पाइनँ, शत्रुहरूको हर हमेसा आक्रमण भइरह्यो, ऋषिको कुटियामा बस्दा फेरि पनि आएर आक्रमण गरिरहेका थिए प्रभु। त्यसै कारणले गर्दा हे भगवती माता, हजुर बिना यो संसारमा कोही छैन भनेर माता भगवतीको उपासना गर्न थाल्नुभयो। लामो समयसम्म भगवती माताको उपासना गर्नुभयो र भगवतीको कृपाबाट नै मैले यो राज्य प्राप्त गरेको हुँ भनेर उहाँले एउटा क्लीम मन्त्रको प्रभावबाट, क्लीम बीज मन्त्रको प्रभावबाट सुदर्शनले सुन्दर राज्य प्राप्त गर्नुभएको थियो। त्यसै कारणले गर्दा हामीलाई जे वस्तुको आवश्यक परेको छ ती सबै वस्तुहरू भगवतीको कृपाबाट प्राप्ति हुन्छन्। त्यसै कारणले भगवतीको ध्यान मनन र कीर्तन भुल्नु हुँदैन। यो समय अति पवित्र पावन समय छ, नवरात्रिको समय। यो नवरात्रको समयमा यदि भगवान भगवतीको हामीले आराधना गर्यौँ भनेदेखि हामीलाई शक्ति, बुद्धि, आयुष, ऐश्वर्य सबै प्राप्ति हुन्छ। किनभनेदेखि कसले कसले गरेका थिए त? शौनकादि ऋषिहरूलाई सुतजी महाराजले बिन्ती गर्नुहुन्छ, प्रभु कसले कसले भगवतीको उपासना गरेका थिए भन्दाखेरि यहाँ सुन्दर राम भगवान श्री रामको चरित्र यहाँ वर्णन विस्तार गर्नुहुन्छ कि भगवान रामचन्द्रले पनि भगवती माताको उपासना गरेर मात्रै, शक्तिको उपासना गरेर मात्रै रावणमाथि विजय प्राप्ति गर्नुभएको थियो। त्यसै कारणले गर्दा आमा सधैँभरि आमा रहन्छन्, उनको प्रेम, उनको करुणा आफ्ना सन्ततिप्रति सदा सर्वदा रहिरहनेछ। त्यसै कारणले भगवान रामचन्द्रले पनि जो साक्षात भगवान नारायणको स्वरूप हुनुहुन्छ, यस्तो भगवान रामचन्द्रले पनि भगवती माताको आशीर्वाद लिएर, भगवान भोलेनाथको आशीर्वाद लिएर मात्रै रावणलाई आक्रमण गर्न भनेर जानुभएको थियो। जबसम्म भगवतीको अनुकम्पा भएन तबसम्म भगवान रामचन्द्रले रावणमाथि आक्रमण गर्न जानु भएन। त्यसै कारणले गर्दा भगवती माताको कृपाबाट नै भगवान रामचन्द्रले राम राज्य गर्न सक्नुहुन्छ। त्यस्तै हामीले पनि आफ्नो घरमा राज्य गरिरहेका छौँ भनेदेखि भगवतीको यदि कृपा भयो भनेदेखि हाम्रो परिवारमा पनि सुख, शान्ति, समृद्धि, किनकि शान्ति, समृद्धि, ऐश्वर्य यो सबै कसको नाम हो त भन्दा भगवतीका नाम हो। जब भगवतीको कृपा मिल्छ तब मात्रै घरमा शान्ति हुन्छ। जब भगवतीको कृपा मिल्छ तब मात्रै हाम्रो घरमा ऐश्वर्य प्राप्ति हुन्छ, लक्ष्मी खुसी हुन्छन्। त्यसै कारणले यो सुन्दर यो नवरात्रको समय छ, अझै पनि केही पनि बिग्रिएको छैन। अझै पनि हामीले घरमा भगवतीको आराधना गर्न सकिरहेका छैनौँ भनेदेखि अझै दिनहरू बाँकी नै छन्। त्यसै कारणले घर घरमा भगवती माताको उपासना गरौँ भनेर शौनकादि ऋषिहरूलाई सुतजी महाराजले भगवती माताको उपासना गराउनुहुन्छ। बोलो सच्चिदानन्द भगवानको काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, माता पूजा गर्नेको पाप हुन्छ ध्वजा, पूजा पूजा नवदुर्गाको पूजा, माता पूजा गर्नेको पाप हुन्छ
जय हो।
हरि
ध्वजा, काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, माता पूजा गर्नेको पाप ध्वजा ध्वजा।
जय दुर्गे। आहा।
हरे काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, हे देवीको पूजा गर्ने पाप हुन्छ ध्वजा, माता पूजा गर्नेको पाप ध्वजा ध्वजा।
जय हो। दुर्गे माताको जय हो।
हरे काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, काली पूजा, दुर्गा पूजा, नवदुर्गाको पूजा, माता पूजा गर्नेको पाप धुजा धुजा, माता पूजा गर्नेको पाप हुन्छ हे पाप धुजा धुजा,
दुर्गे ध्वजा। पाप हुन्छ ध्वजा, पाप हुन्छ ध्वजा,
माता पूजा गर्नेको पाप धुजा धुजा, माता पूजा गर्नेको पाप धुजा धुजा।
ए माता जय दुर्गे हो।
ए काली पूजा गर्नेको पाप हुन्छ धुजा, ए माता पूजा गर्नेको पाप हुन्छ धुजै धुजा।
हरि चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, हे दुःख पर्दा कृपा गर धन्दै नमानी। चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, दुःख पर्दा कृपा गर धन्दै नमानी।
हे माता दुःख पर्दा
कृपा गर धन्दै नमानी। जय हो, ताली सेवा गर्दै। हरि बोल। हरि चण्ड मुण्ड नाशिनी दुर्गा भवानी,
पाप नाश गर दुर्गा धन्दै नमानी।
हरि चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, दुःख पर्दा कृपा गर धन्दै नमानी। हरि
जय दुर्गे।
जय अम्बे। हरि बोल। हो ताली हरायो। खडप खडप खडप। हरि चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, दुःख पर्दा कृपा गर धन्दै नमानी। चण्ड मुण्ड नाशिनी दुर्गा भवानी, दुःख पर्दा कृपा गर धन्दै नमानी। माता दुर्गा
कृपा गर धन्दै नमानी, हे माता दुःख पर्दा कृपा गर धन्दै।
माता दुर्गा पर्दा कृपा धन्दै नमानी। हरि बोल जगत जननी भगवती माता को जय।
जय हो। र यति बेला अत्यन्तै आदरणीय मेरो दाजु हुनुहुन्छ विष्णु लामिछाने, अत्यन्तै भगवानका परम भक्त, नाम पनि विष्णु, असल नृत्य पनि गर्नुहुन्छ। भगवानको भक्ति भावमा यति मजाले डान्स आदि गर्नुहुन्छ, मलाई मात्रै थाहा छ, त्यो जो कोहीलाई थाहा छैन। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै आदरणीय हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष भानुभक्त पाण्डेज्यूले उहाँलाई माला लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरु गोविन्द कार्की ज्यूलाई अगाडि मञ्चमा आइदिन अनुरोध गर्दछु। र अब मैले एकजना सचिवालय सहयोगीलाई म नजिकै निम्त्याउन चाहन्छु। रामनामी र सम्मान पत्र ठिक्क पारिदिनु होला, म नाम उद्घोष गर्नेछु, उहाँहरू आउनुहुनेछ। यति बेला थापा ग्रिलका प्रोप्राइटर हुनुहुन्छ विष्णु लामिछानेज्यूलाई म मञ्चमा आसीन भइदिन हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म पुनः दानवीर दाताको सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहे। यति बेला हामीलाई वीरगञ्जबाट आएर पनि हाम्रो यस यज्ञ सफलताको लागि धेरै थोरै जति हुन्छ भनेर 255 सहयोग गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी आमा पुण्यकला पाण्डे, छोरा हुनुहुन्छ कृष्ण पाण्डे, बुहारी मधु पौडेल, नाति स्पर्श पाण्डे र नातिनी स्मृति पाण्डे को तर्फबाट यस यज्ञमा आजीवन सदस्य बन्ने हेतुले रु 11,111 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो पाण्डे परिवारलाई म यस ज्ञान मञ्चमा निम्त्याउन चाहन्छु र सम्मान पत्र एकजना सचिवालय सहयोगीले गुरुको हातमा पुर्याइदिनु हुनेछ भने सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र रु 10,000 देखि 15,000 सम्म दिने दातालाई हामीले आजीवन सदस्यता प्रदान गर्दै मानार्थ सदस्यको रूपमा सम्मान गरिनेछ र फ्रेमको ठुलो साइजमा उहाँहरूलाई सम्मान पत्र राखेर सम्मान गरिनेछ। र 15,000 भन्दा बढी दिने दातालाई दोसल्लाको व्यवस्था गरिएको छ। सचिवालयमा कतापट्टि छ दोसल्ला पनि गुरुको समीपमा ल्याएर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म पुनः नाम उद्घोष गर्न चाहन्छु। आदरणीय भण्डारी परिवार, म यो परिवारसँग अत्यन्तै नजिक छु, अत्यन्तै अनन्य मेरो मित्र अहिले हाल कामको सिलसिलामा परदेश हुनुहुन्छ। बुबा होमनाथ भण्डारी, माता मेनका भण्डारी, छोरा मणिराम भण्डारी, बुहारी कविता भण्डारी, नाति कुशल भण्डारी जो संस्कृत पनि पढ्नुहुन्छ, नातिनी कुसुम भण्डारी। यस भण्डारी परिवारबाट रु 5555 प्रदान गर्नुभएको छ। यो मातालाई अगाडि आई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस यज्ञमा र दुर्गा मन्दिरको पण्डितको रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ ताराप्रसाद नेउपाने, श्रीमती हुनुहुन्छ लीला नेउपाने, पुत्र राजेश नेउपाने। यस नेउपाने परिवारबाट रु आजीवन सदस्य, मानार्थ सदस्य बन्दै रु 11,111 प्रदान गर्नुभएको छ। माता लीला नेउपानेज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय धार्मिक व्यक्तित्व तिलक राम अधिकारीज्यूबाट रु 11,105 प्रदान गर्नुभएको छ। उहाँलाई यस ज्ञान मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय गोपाल कार्की, हामी सबैले गोपी दाई गोपी दाई भनेर चिन्ने गर्छौँ। उहाँले यस यज्ञको लागि रु 1100 प्रदान गर्दै साधारण सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी केश बहादुर थापाज्यू आउनुभएको छ। उहाँलाई यो अतिथिको मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केश बहादुर थापाज्यू। माता पुण्यकला पाण्डेज्यूलाई म यस ज्ञान मञ्चमा सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्मान लिने दाता एकैचोटि यहीँ बस्नु होला, एकैछिन उहाँहरूलाई एकमुष्ट रूपमा हामी नचाउनेछौँ। एकैछिन यहाँ उभिनु होला, अब धेरै बेर छैन, दुई चारवटा सम्मानको पत्रको साथमा हजुरहरूलाई अगाडि नचाएर यो सुरभि अनलाइन टिभीबाट हामीले प्रसारण गर्नेछौँ। हजुरको मोबाइलमा आइसकेको छ, आएको छैन भने लिङ्क जोड्नुहोला र हजुरहरूले मोबाइलमा विदेशमा रहेका छोरा बुहारी भाइ भतिजा हुनुहुन्छ भने विदेशबाट नै हेर्न मिल्छ। हाम्रो यो कार्यक्रमलाई सुरभि अनलाइन टिभीले प्रसारण गर्नुभएको छ र हामीलाई सहयोग गर्नुभएको छ अनवरत रूपमा, जसका प्रोपराइटर हुनुहुन्छ कृष्ण पाण्डेज्यू। आदरणीय व्यक्तित्व सुरुकै दिनबाट अनवरत रूपमा खट्नु भएको छ दाजु ध्रुव शाक्यज्यू। उहाँको नृत्य पनि हेर्न बाँकी नै छ। उहाँले यस यज्ञको लागि रु 5005 साथमा धान चामल पनि सहयोग गर्नुभएको छ। दाजु ध्रुव शाक्य जहाँ हुनुहुन्छ हजुर शीघ्राति शीघ्र कुदेर आर्मी शैलीमा यस ज्ञान मञ्चमा आइगुरुको हातबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ईश्वर प्रसाद भण्डारीज्यूबाट रु 5155 प्रदान गर्नुभएको छ। उहाँलाई यस ज्ञान मञ्चमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। भन्दै एकमुष्ट जति पनि सम्मान लिनुभएको छ, लिन बाँकी हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट रूपमा हामीले नचाउनेछौँ।
हरे दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपर।
दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपरौँ। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपरौँ।
हरि बोल।
भोलिको भर कति नै नपरौँ।
दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपरौँ।
भोलिको भर कति नै नपरौँ, भोलिको कति नै
नपरौँ। हरि।
हे दुई हातले दिने हो हामीले, हे माता दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले
दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
हरि हजार हातले दिने छन् भगवानले।
हजार हातले
दिने छन् भगवानले।
हरि।
बोलो सच्चिदानन्द भगवान को, दुर्गा भगवती माता को। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठैमा
नाच्दै गाउँदै बजाउँदै।
हे भगवान
जाउँला वैकुण्ठमा नाच्दै गाउँदै जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
हरि
जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरि बोलो दुर्गा भगवती माताको हे ढोका खोल राम भक्त आए मन्दिरमा, ढोका खोल राम भक्त आए मन्दिर।
जय जय। ढोका खोल राम भक्त आए मन्दिरमा। ढोका खोल राम भक्त आए मन्दिरमा।
ढोका खोल राम आए मन्दिरमा।
हे ढोका खोल राम भक्त आए।
बोलो सच्चिदानन्द भगवानको, दान दाताहरूको। हे कृष्ण तिमीले मुरली बजाउँदा नाचे गोपी ग्वाल, छम छम नाचिन् श्री राधा रानी, लौ न भर्नै बिर्सेर पानी। हे कृष्ण तिमीले मुरली बजाउँदा,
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 नाचे गोपी ग्वाल, छम छम नाचिन् श्री राधा रानी, लौ न भर्नै बिर्सेर पानी। बंसी धुनले लट्ठै भएछन्, बंसी धुनले लट्ठै भएछन्, कृष्ण प्रेममा पौडिरहेछन्, कृष्ण प्रेममा बंसी धुनले लट्ठै भएछन्, कृष्ण प्रेममा पौडिरहेछन्, बंसी धुनले लट्ठै भएछन्, ए मेरो कृष्ण भले एलौ न मर्नै बिर्सेर एलौ न मर्नै बिर्सेर पानी। हे कृष्ण तिमीले मुरली बजाउँदा, हे कृष्ण तिमीले मुरली बजाउँदा, नाचे गोपी ग्वाल, छम छम नाचिन् श्री राधा रानी, एलौ न मर्नै बिर्सेर पानी। वृन्दावनको निधि वनमा मोहनको बंसीको धुनमा, वृन्दावनको निधि वनमा मोहनको बंसीको धुनमा नाचिन् राधा। 1 2 3 4। नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा। वृन्दावनको निधि वनमा मोहनको बंसीको धुनमा, वृन्दावनको निधि वनमा मोहनको बंसीको धुनमा नाचिन् राधा। नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा। स्वर्गबाट फुल झरेर,
स्वर्गबाट फुल झरेर,
स्वर्गबाट फुल झरेर,
स्वर्गबाट फुल झरेर,
हेर्छन् देवता लट्ठ परेर,
हेर्छन् देवता लट्ठ परेर।
राधा। नाचिन् राधा गिरिधारीसँग चम्मा, राधा गिरिधारीसँग चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा। वृन्दावनको निधि वनमा, वृन्दावनको निधि वनमा, मोहनको बंसीको धुनमा, मोहनको बंसीको धुनमा नाचिन् राधा। नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा, नाचिन् राधा गिरिधारीसँग चम्मा चम्मा, नाचिन् राधा गिरिधारी चम्मा चम्मा चम्मा। बोलो सच्चिदानन्द भगवानको
जय जय।
र यति बेला अत्यन्तै कुशल नृत्य पनि गर्नुभयो र हामीलाई साथ दिनुभएको पनि छ। आदरणीय व्यक्तित्व विष्णु प्रसाद लामिछानेज्यूले यस यज्ञमा आएर नगद रु 5555 प्रदान गर्नुभएको छ भने साथमा यस मन्दिर निर्माण गर्दाखेरि लाग्ने सम्पूर्ण ग्रिलको व्यवस्था पनि मेरो तर्फबाट गर्नेछु भनेर भन्नुभएको छ। उहाँको ग्रिल व्यवसाय पनि छ। फलोस् फुलोस्, अझै व्यापारमा वृद्धि हुँदै जाओस् भन्ने कामनाको साथमा आदरणीय दाजु विष्णु प्रसाद लामिछाने ज्यूलाई यस ज्ञान मञ्चमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो दाजु, तपाईँ हामी सबैको दाजु, यस मन्दिर सफलताको लागि उहाँको अनवरत रूपमा सहयोग रहनेछ। यसभन्दा अगाडि पनि यो धारो हामीले अहिले अलिकति अस्ति मिस्त्री ल्याएका थियौँ, त्यो धारो पनि उहाँको आमा माताजीको नाममा उहाँले धारो गाड्नु भएको थियो। अहिले सप्लाई पानी आएको छ। नगद पनि सहयोग गर्नुपर्ने बाध्यता छ, किनभने यहाँनिर मन्दिर उद्देश्य राखिएको छ। यदि ज्ञान मञ्च रमाइलो मात्रै गर्ने भए मजाले हामीले सुनेर रमाइलो गर्ने थियौँ। तपाईँ हाम्रो दैलोमा दुर्गाजीको मूर्ति बन्दैछ। आदरणीय अतिथिको रूपमा मैले देखिरहेको छु आदरणीय व्यक्तित्व, धार्मिक आध्यात्मिक व्यक्तित्व केशबहादुर थापाज्यूलाई अतिथिको ज्ञान मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भने उहाँलाई माल्यार्पण गरिदिनु हुनको लागि पनि समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कहिले जाने मथुरामा, कहिले गोकुल जाने, सबैको मन कृष्णजीले आफैतिर जाने, सबैको मन कृष्णजीले आफैतिर। कृष्णजीले चोरी खाने लागो बानी कहिले कृष्णजीले चोरी खाने लागो बानी कहिले नजाने। कृष्णजीले चोरी खाने लागो बानी कहिले नजाने। कृष्णजीले चोरी खाने लागो बानी कहिले नजाने। जब जब मुरली धुन बज्छ वृन्दावनमा, त्यति बेला कृष्ण तिमी आइबस्छौ मनमा। जब जब मुरली धुन बज्छ वृन्दावनमा, त्यति बेलै कृष्ण तिमी आइबस्छौ मनमा। त्यति बेला कृष्ण तिमी आइबस्छौ मनमा। कृष्णजीले चोरी खाने लागो बानी कहिले नजाने। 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 चोरी खाने लागो बानी कहिले नजाने। कृष्णजीले चोरी खाने लागो बानी कहिले नजाने। हरे लागो बानी कहिले नजाने। हरे लागो बानी कहिले नजाने। बोलो सच्चिदानन्द भगवान को कृष्ण कन्हैया लाल को
जय हो, जय जय हो। यस मन्दिरमा मेरो सम्पत्तिबाट अथवा मेरो धन दान गरेको धनबाट त्यहाँ मूर्ति राखिनुपर्छ।
जेज्जोलले मान मूर्ति राखिनुपर्छ भनेर उहाँले प्रस्ताव ल्याउनु भएको छ, समितिले निर्णय गरेको छ। अब उहाँलाई हामी नचाउने छौँ। यस मन्दिरमा अब नवनिर्माण हुने मन्दिरमा मूर्तिको लागि 1 10 100 हजार 10,000 लाख 1,10,000 बराबरको मूर्ति प्रदान गर्ने तपाईँ हाम्रो माझमा वचन बोल्नु भएको छ। लामाको वचन हो, अवश्यमेव पुरा हुनेछ। सबैलाई सेवा गर्दै आउनु भएको छ। विष्णु दाई, विष्णु दाई प्लिज। सूर्य सर, तुलसी रिजाल बुवा, आजका सभानायक तुलसी प्रसाद रिजाल बुवालाई अगाडि आइ नाच्नु हुन हार्दिक अनुरोध गर्दछु। भानुभक्त पाण्डेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। माताजीहरू, मगर सम्प्रदायका जति पनि हुनुहुन्छ माताजीहरू उभिदिनु होला।
आज भोलि भन्दा भन्दै बिति जान्छ चोला, आज भोलि भन्दा भन्दै बिति जान्छ चोला, आजै बाटो नसपारे आजै दान नगरे त हुनेछ बेला, भक्त हुनेछ बेला। आफू भित्रै प्रभुको बास, दुनियाँकै बाहिरकै छ।
धनबहादुर दाई कहाँ हुनुहुन्छ? धनबहादुर श्रेष्ठ दाई, आहा, हेर हेर है बाँसगढीको नाच। आहा, कोही मन्दिरमाथि, कोही पछाडि पिङमा, कोही दायाँ, कोही बायाँ, कोही मञ्चमा। देख्यौ देख्यौ, आहा, पर हो नाच्यो परवीन नाच्यो।
बोलो सच्चिदानन्द भगवानको। ए कृष्णजीले दही चोरी खाएका, गोपिनीलाई मोहनी लाएका, कृष्ण कालेले, हे कृष्ण कालेले हामीलाई बंसीवाले। हरि गोकुलमा दही चोरी खाए, गोपिनीलाई मोहनी लगाए, कृष्ण कालेले, कृष्ण कालेले हामीलाई झुक्याउँछ बंसीवाले।
ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी, तुमको निस दिन ध्यावत मैया जी को निस दिन ध्यावत, हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्तांबर राधे
मैया रक्तांबर राधे,
रक्त पुष्प गलमाला,
रक्त पुष्प गलमाला,
कंठन हर साजे।
ओम जय अम्बे गौरी।
के हरि वाहन राजत खड्ग खपर धारी,
मैया खड्ग खपर धारी,
सुर नर मुनि सन देवत,
सुर नर मुनि जन सेवत,
तिनके दुख हारी।
ओम जय अम्बे गौरी।
दुर्गा भवानी माता को।
चन्द्र दिवाकर, कोटिक चन्द्र दिवाकर,
समराजते ज्योति।
ओम जय अम्बे गौरी।
शुम्भ निशुम्भ विदारे महिषासुर घाती,
मैया महिषासुर घाती,
धूम्र विलोचन नैना,
धूम्र विलोचन नैना,
निस दिन मदमाती।
ओम जय अम्बे गौरी।
माँ अम्बे जी की आरती जो कोई नर गावे,
मैया जो कोई नर गावे,
कहत शिवानंद स्वामी,
भजत शिवानंद स्वामी,
सुख संपत्ति पावे।
ओम जय अम्बे गौरी।
ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी।
दुर्गा भगवती माता को।
तुमको निस दिन ध्यावत, मैया जी को निस दिन ध्यावत,
हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी।
ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी। ओम जलेन शीतलीकरणं पुष्पै देवाभिवन्दनम्। हरिः ओम। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्या व्यपोहतु। ओम पापोहं पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापो हरो हरि।